नमस्कार, आज हामीले सञ्चालन गरेको प्रास विशेष अनलाइन परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कको उत्तर कीहरू लिएर आएका छौँ। तपाईँ भने हाम्रो युट्युब च्यानल CL अनलाइन media subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। लाग्छौँ आज सोधिएको पहिलो प्रश्नतर्फ। शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइएको थियो? विक्रम सम्वत 2016 सालदेखि। दोस्रो नम्बरको प्रश्न, विक्रम सम्वत 2041 सालमा स्थापित प्रावि शिक्षा परियोजना कसको सहयोगमा सञ्चालित थियो? सही जवाब विश्व बैङ्क, युनिसेफ। यसै गरी नेपालमा खुल्ला विश्वविद्यालय ऐन कहिले प्रमाणीकरण भयो? तेस्रो नम्बरको प्रश्न 2073 असार 30 गते। चौथो नम्बरको, राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? 17 जना। पाँचौँ नम्बरको प्रश्न, जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? जिल्ला शिक्षा अधिकारी। छैटौँ नम्बरको प्रश्न, मद्रासा शिक्षा कक्षा 6 को पूर्णाङ्क कति रहेको छ? 800 पूर्णाङ्क। यसै गरी सातौँ नम्बरको प्रश्न, विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा हुन्छन्, यो शिक्षा ऐनको कतिौँ संशोधनले व्यवस्था गरेको हो? सातौँ संशोधनले। यसै गरी आठौँ नम्बरको प्रश्न, नेपालमा विशेष शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2053मा। यसै गरी कक्षा 4 को नेपाली विषयको पाठ्यभार कति तोकिएको छ? सही जवाफ हो 8। यसै गरी दसौँ नम्बरको प्रश्न, अनौपचारिक शिक्षा परिषदमा कतिजना मनोनित सदस्य रहन्छन्? सही जवाफ हो 2 जना। यस्तै गरी आर्थिक वर्ष 77-78 सम्म साक्षर घोषणा गर्न बाँकी जिल्लाहरू कतिवटा छन्? सही जवाफ हो 24वटा। यसै गरी 12औँ नम्बरको प्रश्न, आब 77-78 को बजेटले राष्ट्रपति शैक्षिक सुधार गर्न कति रकम विनियोजित गरिएको थियो? सही जवाफ हो 6 अर्ब। यस्तै गरी 13औँ नम्बरको प्रश्न रहेको थियो, शिक्षा विभागको खारेजी कति पटक भएको थियो? सही जवाफ हो 2 पटक। यसै गरी 14 नम्बरको प्रश्न, सामुदायिक अध्ययन केन्द्रमा कति प्रकारका रकम जम्मा गरिन्छ? सही जवाफ हो 9 प्रकारका। यस्तै गरी 15औँ नम्बरको प्रश्न, उच्च स्तरीय राष्ट्रिय साक्षरता समितिको अध्यक्ष को हुन्छ? सही जवाफ हो प्रधानमन्त्री। 15औँ नम्बरको प्रश्न, प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 3 जना। 16औँ नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 को परिच्छेद कतिमा शुल्क सम्बन्धी व्यवस्था रहेको छ? सही जवाफ हो परिच्छेद 25मा। 17औँ नम्बरको प्रश्न, नेपालमा शिक्षक तालिमको लागि शिक्षा महाविद्यालयको स्थापना कहिले भएको थियो? सही जवाफ हो 2050 सालमा भएको थियो। यस्तै गरी राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ सिप कार्यक्रम सघन रूपमा लागू भएको जिल्ला कतिवटा हो? सही जवाफ हो 6वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा केन्द्रीय निकायहरू रहेका छन्? 4वटा। पोस्ट बेसिक ट्रेनिङ कस्तालाई दिइन्थ्यो? एसएलसी पासलाई। 3 तहको सुपरिवेक्षणको व्यवस्था भएको सार्क मुलुक कुन हो? भारत। जिल्लाका उत्कृष्ट स्रोत केन्द्रले वर्षमा कति पुरस्कार पाउँछ? 5000। महाभारतमा कतिवटा पर्वहरू रहेका छन्? 18वटा पर्व छन् महाभारतमा। यसै गरी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011मा कतिवटा परिच्छेद रहेका थिए? 20वटा। यसै गरी अर्को प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2011 मावि शिक्षा कति घन्टा सञ्चालन गर्नुपर्ने सिफारिस गरिएको थियो? 4 घन्टा। श्रेणीविहीन निजामती कर्मचारीको नियुक्ति कसले गर्दछ? कार्यालय प्रमुख। यसै गरी राष्ट्रिय शिक्षाको प्रतिवेदन 2011मा कतिवटा भागहरू रहेका छन्? 4वटा। यसै गरी कुनै निजामती कर्मचारीले राजनीतिमा भाग लिए कस्तो सजाय हुन्छ? विशेष, सही जवाफ हो विशेष सजाय हुन्छ। यसै गरी अर्को प्रश्न, निजामती कर्मचारीले कति दिन घर बिदा पाउँछन्? सही जवाफ हो 30 दिन। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रधान न्यायाधीशले को समक्ष राजीनामा दिन्छन्? राष्ट्रपति। यसै गरी पृथ्वीनारायण शाहले फारसी पढ्न बुद्धिमान सिंहलाई कति रुपियाँ छात्रवृत्ति दिएका थिए? 20 रुपियाँ। यसै गरी पुरातत्व विभागको प्रथम डाइरेक्टर को हुन्? सही जवाफ हो रुद्रराज पाण्डे। नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको थियो? सन् 1952मा। यसै गरी राणाकालमा कतिवटा पुस्तकालयहरू रहेका थिए? 6वटा। यस्तै गरी हेटौडा तालिम केन्द्र कहिलेदेखि वन विभाग अध्ययन संस्थामा परिणत भएको थियो? विक्रम सम्वत 2030 सालमा। यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु कहिले भएको थियो? विक्रम सम्वत 2075 फागुन 1 गतेदेखि। यस्तै गरी हाल नेपालमा कति प्रकारका जनजातिहरूको सूचीकृत गरिएको छ? 60। यसै गरी अर्को प्रश्न, हाल नेपालमा गरिबीको प्रतिशत कति रहेको छ? 16%।
जलबिरे झरना कुन जिल्लामा पर्दछ? चितवन। यसैगरी नेपालको संविधान 2072 अनुसार कति प्रकारका नागरिकता प्रदान गरिने व्यवस्था रहेको छ? चार प्रकारका। यसैगरी अर्को प्रश्न, नेपालमा कति सालदेखि विद्या वारिधि तहको कार्यक्रम सञ्चालन गरेको थियो? विक्रम सम्वत 2033 सालदेखि। यस्तै गरी अर्को प्रश्न रहेको छ, कतिजना कर्मचारीबाट लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो? 14 जना। यस्तै गरी शिक्षक लाइसेन्स कति प्रकारको हुन्छ? 3 प्रकारको। यस्तै गरी प्रौढहरूलाई साक्षर बनाउन रेडियो कार्यक्रम लागू गर्ने शिक्षा मन्त्री को हुन्? रणधीर सुब्बा। यस्तै गरी शिक्षक लाइसेन्स सुरुमा कतिवटा अञ्चलबाट सुरु गरिएको थियो? 3वटा। यस्तै गरी 49औँ नम्बरको प्रश्न रहेको छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सुरुवात कहिले भएको थियो? सन् 2003। यस्तै गरी युनेस्को महाधिवेशन कति वर्षमा हुन्छ? 2 वर्षमा। यसै गरी अर्को प्रश्न, वधु शिक्षा कसको प्रकाशित कृति हो? भानुभक्त आचार्य। र अन्तिम प्रश्न राखेका थियौँ, सातौँ योजनाले कुन तहको सबै शिक्षकलाई तालिम दिन थालेको थियो? सातौँ योजनाले कुन तहका सबै शिक्षकलाई तालिम दिन थालेको थियो? यसको सही जवाफ हो प्राथमिक तहकोलाई। आज सोधिएका 50वटा प्रश्नको उत्तर के समावेश गरिसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो YouTube channel CL online media subscribe गरिदिनुहोला। आजको बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।